83 84 3 गरेको 20मा जुन महिना।
20मा
यो पाउने कुरो सहुलियतहरू चाहिँ यो अनलाइनहरू गरेर हामीले चाहिँ 5-5 हजार तिरेर चाहिँ यो पिएफहरू अन्त पिएफ पाएर चाहिँ हामीलाई पेन्सनहरू चाहिँ अलिकति बनाइदियो।
आफ्नो
अन्त यो गेजेटहरू चाहिँ हामीलाई कुनै अहिलेसम्म गरेको छैन।
कति पनि भएको छैन अनि पाएको धेर भएको छैन।
त्यो धेर भएको छैन है, उसमै होला हौ, बिर्सिन्छु त।
21मा पाएको थियो।
21मा
21मा गेजेटीको कुराहरू गर्दा हाम्रो कागजपत्रहरू चाहिँ बनाइदिएको छु। अब यो म्यानेजरलाई पनि कति ताल भेट्न आयौँ, बनाइदिएको छु। यो कागज गएको छ मालिककोमा गएको छ मात्रै भन्छ, तर अहिलेसम्म त कुनै दिएको छैन। त्यहाँदेखि पहिला पहिला बस्नेहरूलाई त झन् उनीहरूको गेजेटहरू 9,000 10,000 मात्रै दिएर उनीहरू चापचुप बिचरा बुढाबुढी उनीहरू त केही भन्नु सकेन। हामी 8जना चाहिँ 2020मा चाहिँ राखेँ। आमा 8 अशोकको नाम के छ त तिनीहरूको? एउटा सुनिता तामाङ, रेणुका थापा, मुन्ना तामाङ, हाम्रो नानाको मुन्ना तामाङ हो, मुन्ना तामाङ, के अरे सुनिता रसाइली, सुजिता रसाइली, अन्त अरू को छ एउटा डोल्मा तामाङ, मानसिंह रसाइली, को को छ नानी भन त?
सुजिता हौ।
8जना चाहिँ अहिले आउनु भएको थियो, उनीहरू चाहिँ फर्किनु भयो। त्यो चाहिँ यहाँनिर त्यति बेला कमान चल्दै थियो, यहाँ बडी आमा उसले चाहिँ हेड बडी आमा अनलाइनहरू गर्नुपर्छ, उताबाट चाहिँ त्यो एकजना मान्छे बोल्थ्यो, मधेसे एकजना बोल्थ्यो। अब हामी त के थाहा, उनीहरूले अब भन्दाखेरि चाहिँ तपाईँहरूले 5,000 तिर्नु, तपाईँहरूको सबै हामी छिटछिटो गरिदिन्छु भन्दा चाहिँ हामी चाहिँ छिटछिटोको लागि चाहिँ त्यो गऱ्यौँ।
हामी त केही जान्दैन।
अब पाउनुको लागि चाहिँ त्यो 5,000 चाहिँ हामीले दियौँ।
छिटो पाउनुको लागि आफ्नो पैसाको लागि।
अन्त त्यो चाहिँ क्लियर पिएफ हाम्रो पायो 88,000 पायो मेरो चाहिँ। हजुर, मेरो चाहिँ अझ अरूहरूको त कति कति पायो।
भयो, मेरो नाति भयो, जन्म दियो, नानी हेर्ने मान्छे भएन, छोरा बुहारी काममा जानु पर्यो, हामीले आमा बाउलाई पाल्नु पर्यो। काममा जाँदाखेरि चाहिँ अब मैले अब चिठी लेखेर अब कोठीमा दिएँ, म्यानेजरलाई दिएँ, दुईपल्ट दिएँ, तिनपल्ट पनि फेरि दिएँ। अब नानी हेर्ने मान्छे भएन, म आउनु सक्दिनँ सर भनेर मेरो छोराले चिठी ल्याएर आयो हो। मेरो छोराले चिठी दिँदाखेरि चाहिँ म्यानेजरले यसो भन्नुभएछ, यो चिठी तिमीहरूले फर्काऊ, तिमीहरूको आमाको ग्रेजुटीको कागज आएको छ भनेर भन्नुभएछ। त्यो कागज छोराले फर्काएर ल्यायो। अन्त त्यो मात्र भन्यो, ग्रेजुटीको कागज पनि पाएन, पैसा त कुरै छैन, केही पनि पाएको छ। चोट्टा चोट्टा मालिक नानी हो, चोट्टा रुवाउनु। अब अत्ली बत्लीमा अब मेरो बुढा अब 2020मै खसेर जानुभयो, उहाँको पनि उसको जग्गामा नि मान्छे पाएन, गर्ने मान्छे दिएन। मेरो त नामै काट्यो, मेरो झन् कुरै छैन, केही पनि पाएन, अत्ली बत्ली पनि दिएन हो। अब भनौँ भने अब मेरै छोराले गरी खाने बाटो, यहाँ सानो दोकान चलाउँदै थियो, रोटी खाने बाटो गर्दै थियो, मेरो छोराको पनि दोकानहरू जलाइदियो यही दलालहरूले हो। अन्त रोटी मेरो नाम पनि काटिदियो। त्यही 2020मा मेरो बुढा पनि मलाई झन् एकदमै रुवाएको छ। अब त्यसको सामुन्ने हामी बोल्नु पनि सक्छु, त्यसलाई भन्नु सक्छु हामी, कस्तो त्यस्तो है, कस्तो त्यस्तो ढाँटेको छ
प्रथम कुरो यो मालिक त यहाँनिर आउनु नै हुन्थेन। खालि हामीले केही भन्यो भने सुप्रिन्टेन्डेन्ट म्यानेजरलाई मात्रै, हामीले देखेको पनि छैन मालिकलाई त। मालिक त आउन माथि उतै मात्रै सिलगढी मात्रै बोलाउने यहाँको युनियनहरूलाई, हामीलाई त केही थाहा पनि छैन त्यो मालिक कस्तो छ के छ, खालि के गर्छ।
उनीहरूले कसरी के गरेर मिलाउँथ्यो है। हामी
साह्रै आयो भने सुप्रिन्टेन्डेन्ट अन्त एउटा म्यानेजरको साथमा यहाँ मिटिङमा बस्थ्यो, तर हामीले मालिकहरू देखेको पनि छुइनँ। आयो भने यहाँको युनियनहरूले सोधखोज गऱ्यो भने उतै बोलाउने, उतै। अब यहाँ त धलिमली, उता त धलिमली गर्नुको लागि नि मालिक त एकदमै चोट्टा छ, चोट्टा।
चोट्टा नि रोउँदा भन्नु भने मेरो ससुर अब बितेर धेरै वर्ष भयो हो, 25-30 वर्ष भयो बिचरा, त्यो हाम्रो मेरो ससुराको त ग्रेजुटी पाएन।
हामी चाहिँ।
हजुर, हामीहरू त अब हाम्रो त भन्नु त केही पनि छैन।
आउन यहाँ भन न रेशमा बहिनी,
यो कुरोहरू त सबै कुरो नै पायो, त्यति नै पायो, पिएफ पनि पायौँ। हामी 29 जना बसेको त्यति बेला हामी 29 जनाको नम्बर सब खारिज गरिदियो। अब 22 दिनभित्रमा मान्छे निकाल भन्छ, 22 दिनभित्र मान्छे कसरी निकाल्ने हामीले? फेरि गुरुङको गुरुङ नै, मगरको मगर नै, तामाङको तामाङ नै निकाल भन्छ।
तामाङको तामाङै
अन्त त्यो सबै अब एउटा एकै जातिको मान्छे त छैन नि त। अब मेरो घरमा मेरो काम छ, मेरोमा हिँड्ने मान्छे छैन त मैले अर्को मान्छेलाई म दिनु सक्छु नि त, अलिकति आफ्नै मान्छेलाई अलिकति यसो गरी खाऊ भनेर दिनु त म सक्छु नि त।
आफ्नै मान्छेलाई।
तर अर्का मान्छेलाई नदिने, आफ्नै घरभित्र। तर यो उयो चाहिँ उनीहरूले सबै कुरो नै मान्छे घटाउने चाहिँ यिनीहरूले उयो गरेको हो। मान्छे घटाउने 29 जनामा एकजना मान्छे पनि उयो गर्दैन यिनीहरू। हामी एकै ग्रुप हो, 10,000 उयो ग्रेजुएट थाप्ने चाहिँ उयो हो। आधा पायौँ भन्दाखेरि चाहिँ हामीले 28,000 चाहिँ 26 27,000 चाहिँ हाम्रो नेट हाम्रो ग्रेजुएटी दियो। 1500 रुपियाँ मालिकको बक्सिस भन्यो। 28,000 15 28,000 के अरे 500 रुपियाँ चाहिँ हामीले पायौँ ग्रेजुएट सबै टोटल गरेर। अन्तखेरि हाम्रो अब पिएफ त अब हाम्रो हो, त्यो त अब कति वर्ष कमान बन्द भयो के भयो त्यो त अब हामीलाई नै थाहा छ। तर पनि अब त्यति चाहिँ हामीले पायौँ भन्नु पर्यो। 85,000 मैले पाएँ, त्यति पनि मैले पाएँ भन्नु पर्यो। हामी छ्यास अब त्यत्रो उयस गरेर हिँड्दाखेरि पनि र पनि हामीले कति रिक्वेस्ट गऱ्यौँ कि हाम्रो यसरी हाम्रै दाजुभाइहरूले पनि उयो गरे, हाम्रो दिन गन्ती गरेर उयस गरेर रोजको हिसाबले गन्ती गरेर गर्दाखेरि पनि यिनीहरूले यति यति पाउनुपर्छ भनेर भन्दाखेरि मिटिङ राख्छु भन्छ, घरि घरि मिटिङ गरेर म सोधेर भन्छु भन्छ। अन्त मालिकलाई त बोल्नै त दिँदैन त्यहाँनिर, त्यहाँको त्यहाँको झुसेमुसेहरू वरिपरि बसिहाल्छ। अन्त हामीलाई त उनीहरूको बात सुन्नु खालि खालि उनीहरूको बात सुन्नु मात्रै, लास्टमा हामीले जवाब दिनै पाउँदैनौँ। एउटा बोल्यो अब त्यहाँनिर दुवा साहब बोल्यो भने यहाँ सुन्नी साहब ठिकै, त्यहाँनिर अर्को ठिकै, त्यहाँ अर्को ठिकै हुन्छ हो। अन्त हामीले त बोल्नै पाउँदैन, हाम्रो बिहा बहिनी त हामी कराउनै पाउँदैनौँ। अन्तखेरि लास्टमा अन्त उनीहरूले एक एकवटा सिङ्गडा एक एक मग चिया दिन्छ, हामी त्यही खानु गएको जस्तो मात्रै हुन्छ। त्यतिमै टोलाइदियो नि है। यो हाम्रो
हाम्रो जोजोहरू मामाहरू
खै हाम्रो कुपुकामा यिनीहरूलाई थाहा छ नि, झन्डै 150-200 जना थिएन, थियो नि, 70-80 जना जस्तो होला हौ है।
अफिस बाउ दुईटा।
अफिसमा दुइटा खालि छ। अन्त अनलाइन भन्छ, अहिले हर कुरामा अनलाइन भन्छ। अन्त हामीले 5,000 तिर्यौँ, किनभनेदेखि आफ्नो पैसा त अब गुमाउनु त भएन, जसरी पनि हामीलाई दुःख परेपछि त अब ऋण पन खोजेर भए पनि हामीले त्यो 5,000 बुझायौँ र हामीले अब त्यो पैसा पायौँ।
तामाङ हो। म चाहिँ गार्डनमै हिँड्थेँ र गार्डनमा हिँड्दा हिँड्दा मेरो खुट्टा फ्र्याक्चर भएर म ट्रिटमेन्टको लागि बसेँ र त्यति बेला मेरो नोटिस आयो। अन्त मैले भने मैले नोटिसको जवाब चाहिँ दिएँ सर, जवाब दिएँ होइन, मेरो अहिले खुट्टा फ्र्याक्चर छ, म अहिले हिँड्नु सक्दिनँ भनेर। त्यसको बादमा फेरि मेरो हस्बेन्ड बिमार भयो र हस्बेन्डको लागि अब ट्रिटमेन्ट चल्दै थियो। अन्त हस्बेन्ड पनि बितेर जानुभयो। हस्बेन्ड बितेर जाँदाखेरि चाहिँ फेरि म अब गार्डन निस्किने उयो मेरो थियो, अहिले मेरो रिटायर हुने केही उयो भएको थिएन, टाइम थियो र म गार्डनमा निस्किएर म्यानेजरलाई भेट्नु आएँ। म गार्डन निस्किनु सक्छु सर भनेर भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ म्यानेजरले चाहिँ मलाई भन्यो तपाईँको नाम काटियो भन्यो। हो, नाम काटियो भन्यो र पनि फेरि म आएँ, दुईपल्ट चाहिँ आएँ। म मेरो अब रिटायर हुने बेला भएको छैन, म हिँड्छु भनेर चाहिँ आउँदाखेरि चाहिँ नामै काटियो भन्यो, नामै काट्यो भन्यो। तर नाम काटेपछि चाहिँ मेरो चाहिँ केही पनि पाउँदैन। अन्त मैले भनेँ मेरो गेजेटहरू बनिनुपर्छ सर भनेर भन्दाखेरि हुन्छ चाहिँ भन्यो, तर पाएन। कमानमा हिँडेको त 92 सालदेखिको यो हो, सालदेखिको हो। अब बिचमा चाहिँ अलिकति कमान बन्दहरू भयो, उयसहरू भयो है, त्यस्तो हुँदै गर्दा चाहिँ हिँडेकै हो हिँड्नु चाहिँ। तर बिचमा चाहिँ अब मेरो हस्बेन्ड अलिकति बिमार हुँदाखेरि चाहिँ म अलिकति बिचमा चाहिँ उयो भएको थिएँ र पनि तर अब बितेर गएपछि चाहिँ अब मेरो रिटायरको त आएको थिएन र म कमानमा हिँड्नु गार्डनमा हिँड्नु त सक्थेँ, मेरो रिटायरको त उस आएको छैन भनेर निस्किन्छु भन्दाखेरि चाहिँ नाम काटेको हो। नाम काटेर गएपछि चाहिँ केही पनि नभएको। नाम काट्यो भनेको चाहिँ मेरो 19को गेजेटीहरू त केही पनि दिएन। पिएफ चाहिँ अब सबले त्यसरी खोज्दैछ भनेर भन्दाखेरि चाहिँ अलिकति पिएफ चाहिँ अब उहाँहरूलाई राख्दाखेरि चाहिँ मैले पनि यसो गरेर चाहिँ त्यो अनलाइन गरेर चाहिँ पिएफ घर त अलिकति अब त्यही हो, अब घरमा अब हस्बेन्डको अलिअलि उयस पेन्सिल आउँछ त्यति। कतिजना अब हामी मभन्दा पहिला बस्नेहरूको पनि छ, तिनीहरूको पनि कतिवटा छ है, दिएको छैन। अब नयाँहरूको झन् अब त्यति उसहरू छैन।